यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ तुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो। कुरा बुझ्नुभयो? तर आज के भयो? आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 जना बच्चाको कत्लेआम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा बुझ्नुभयो कि? यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ, मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहासमा। त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो हो कि होइन? अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्दै मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भनेर भने, लगाए नारा हो कि होइन? मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो। भित्र गइसकेपछि आधी घन्टा पछाडि आएपछि दुर्गाजी त्यही रहेछ कुरो, हो रहेछ भन्नुभयो। हो भनेपछि मैले अब ढिङ्ग्याइ गर्नु, अरू आगो लाग्ला भोलि। त्यो पछाडि मैले बाहिर निस्केर बालेन भए पनि सुशीला कार्की भए पनि जो भए पनि देशलाई निकास दियोस् भनेर।